पानी खानु न।
साँच्चै यार अड्क्यो यार काजी।
पानी।
साँच्चै यार अड्क्यो यार काजी।
पानी।
हेर्दै यहाँ म त खान्न भात होस्। उसो भिडियो बन्द गरिदिएँ। उहाँ अड्क्यो अनि। हेर्दा हेर्दा आ आ आ जहिले रेना गरेको होइन त।
पानी अझै खानु न, पानी अझै खानु त देखिँदैन। अनि कसरी खाँदा त्यस्तो अड्किन्छ त? खानु न त, लिनु लिनु न, लिनु खानु। Hello friends, welcome back to our YouTube channel. सबैजनालाई फेरि पनि स्वागत छ आज नयाँ भ्लग एन्ड नयाँ भिडियोमा। सो साथीहरू, आज चाहिँ म घरमै छु, सधैँ घरमै हुन्छु, किनभनेदेखि घरबाट निस्किसक्ने स्थिति छैन साथीहरू। यति धेरै गर्मी छ, यति धेरै गर्मी छ, यति धेरै घाम छ। एकछिन उतै परतिर निक्लियो भने असिन पसिन खलखली भइवरी रिगटा चलिवरी हुन्छ साथीहरू होइन। हजुरहरूकोतिर कतिको गर्मी छ, कतिको पानी पर्दैछ, यसो कमेन्ट बक्समा कमेन्ट गर्नु होला। अनि अब हिजो चाहिँ बेलुका एकछिन पानी परेको थियो, ओहो पानी पऱ्यो आज त शीतल हुने रहेछ भनेर मक्ख परेको साथीहरू। आज बिहानदेखि त पुरा घाम चर्केर हेर्नु न यहाँ यस्तो घाम लागेको छ कि साँच्चै होला यो पृथ्वीमा घाम दुईवटा तिनवटा छ जस्तो लागेको छ, दुई तिनवटा घाम लागेको छ आज, त्यति धेरै गर्मी छ। अनि हामीले चाहिँ अब मुकबाङ नगरेको, च्यालेन्ज नगरेको धेरै भएको छ क्या, धेरै भइसक्यो। खालि भ्लग भ्लग कि भ्लग गर कि प्र्याङ्क गर कि भ्लग गर कि प्र्याङ्क गर भइरहेको छ। अनि आज चाहिँ हामी अब बुढाबुढी दुईजना यसो मुकबाङ गरौँ न त भनेर चाहिँ आज आएको छौँ। अब मुवा चाहिँ हुनुहुन्न, मुवा चाहिँ माइत जानुभएको छ। अब मुवासँग चाहिँ म नेक्स्ट भिडियोमा फेरि मुकबाङ गर्नेछु। आज चाहिँ बुढाबुढीको मुकबाङ, त्यही पनि चिकन लोकल कुखुराको मासु र भातसँग आज मुकबाङ गर्न जाँदैछौँ। यहाँनिर छ लोकल कुखुराको मासु। अब यसलाई पहिला तताउँछु। यो चाहिँ मैले हिजो बेलुका पकाएको थिएँ होइन, त्यसको भ्लग पनि आउँछ साथीहरू। अनि आज चाहिँ अब बुढाबुढी दुईजना टक्क बसेर मुकबाङ गरौँ न त भनेर चाहिँ अहिले चाहिँ आज हामी ढिलो ढिलो खाना खाने भनेर यहाँ ढिलो ढिलो खाना खान लागेको। अब यहाँ म पहिला सबै मासुहरू चट्ट टट्ट पारेर चट्टसँग तताउँछु। तताइसकेर अनि मुकबाङ गर्ने साथीहरू होइन। अब धेरैजनाले भ्लग पनि हेरिदिइरहनु भएको छ, सो प्र्याङ्क पनि हेर्नुभयो सबैजनाले, एकदम रमाइलो मानेर हेरिदिनु भयो, सबैजनाले माया गरिदिनु भयो। ए बुढा यहाँ आउनु, खाने बेलामा मात्रै आइपुग्नुहुन्छ यो मेरो बुढा त। यहाँ मोबाइल समाउनु,
अनि अरू बेला त के खान आउनु त? अनि खाने बेलामा त आउनु त अनि।
खाने बेला मात्रै आएर हुन्छ, यहाँ मोबाइल समाउनु परेन। म यहाँ चट्ट पारेर तताउँछु, तताएर अनि पटटटट पार्छु होइन, त्यस पछाडि खाने हो।
लो लो हेर्नुहोस् हाम्रो मासु हिजो गएर लोकल कुखुरा लिएर आएर बनाएर खाएको। हिजोको भ्लग अब हालेको छैन या हालेँ होइन, अब कि यो भिडियो अगाडि हाल्छु कि त्यो भिडियो अगाडि हाल्छु, दुइटामा एउटा हाल्छु। अब मै आफै कन्फ्युज भएको छु। अब कि मुकबाङ अगाडि हालिदिन्छु, मुकबाङ अगाडि हाल्यो भने फ्यामिली भ्लग भनेको भोलिपल्ट आउँछ। दामी छ फ्यामिली भ्लग पनि हेर्नुहोस् होइन। हिजो रमाइलो, यति रमाइलो गरिएको छ कि होइन, मुवासँग रिसाएर मुवासँग ड्याङ ड्याङ डुङ डुङ परेर होइन के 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 भएको छ त्यो चाहिँ भ्लगमा हेर्नु कि अगाडि नै हेरिसक्नु भयो या यो होइन भरिसक्यो। म आज मुकबाङ हाल्ने भन्ने मेरो प्लानिङ भएर मैले हिजोको भ्लग चाहिँ राखेको, किनभनेदेखि अब भ्लग लामो हुन्छ, एडिटिङ गर्न पनि टाइमिङ लाग्छ, अनि मुकबाङ भनेको अलिक सजिलो हुन्छ नि त। त्यही हो। अब के गर्न आँटेको त?
मुकबाङ होइन, मुकबाङ भन्नु, मुकबाङ मुकबाङ।
मुकबाङ मुकबाङ मुकबाङ। ए बाक उता घरि के भन्छ घरि के भन्छ, यसले पनि वाक्क लाउँछ हौ घरि। हाम्रो घरमा धेरै वाक्क लाउने भनेको हाम्रो कान्छी हो, साह्रै वाक्क लाउँछ, घरि के गर्छ घरि के गर्छ। अनि यस्तै छ साथीहरू होइन, घाम एकदमै धेरै छ, यो घाममा बाहिर निस्किसक्नु छैन, किनभनेदेखि अब आफू त कालो मान्छे कालै हुन्छ होइन, अब गोरा मान्छेलाई चाहिँ तनाव हुन्छ होला यो घाममा निस्किँदा। भरिसक्यो यो घाममा ननिस्किनु, निस्किनु भएछ भने टाउकोमा फेटासेटा बाँधेर निस्किनु, कमसेकम कमजोरी हुँदैन होइन। हामी त अब कस्तो भयो भने यो घाममा त निस्किएछ फेरि झापाको घाम त यस्तो कडा हुन्छ नि, आमामामा भनिसक्नु छैन क्या, झापाको घाम चाहिँ बब्बाल हुन्छ, बाफ्रे बाफ्रे।
काठमाडौँतिर त्यस्तो गर्मी हुँदैन होला,
काठमाडौँमा कहाँ यस्तो गर्मी हुन्छ, यिनीहरूले पाहाड क्षेत्र पऱ्यो, पाहाड क्षेत्रमा भनेको अलिकति र पनि उहाँकोलाई पनि केही न केही गर्मी त होला, तर यति साह्रो चाहिँ हुँदैन। यो त हाम्रो त अति नै हो साथीहरू, आमामा सकिँदैन यो त आमामामामा फेनमै मात्र बस्नुपर्छ होइन। अब एसी सेसी पनि फिट गरेको छैन आफ्नो घरमा त, अब किनभने अब घर पुरानो भएर एसी सेसी अब फिट गर्ने कुरो पनि आएन।
एसी बस्ने टाइपको छैन।
अब एसी टाइपको पनि घर छैन, अब पछि घर बनाइएछ भने चाहिँ एसी सेसी सबै राख्ने भन्ने प्लानिङ गरेको। गाह्रो छ हौ साथीहरू, सोचे जस्तो जिन्दगी छैन, दुःख छ, मेहनत गर्नुपर्छ, कहिले त्यो लेभलमा पुगिन्छ भन्ने कुरा हो, गाह्रो छ। फेरि अब महँगाइ एकदमै धेरै छ अब हाम्रो नेपालमा, तपाईँलाई थाहा छ होला होइन। अब अन्त जस्तो छैन, अब हाम्रो नेपालमा सानो चिज पनि कति महँगो पर्छ, ट्याक्स भनौँ के भनौँ, गाह्रो छ नि। अब घर बनाउँदा कति लाख करोडको कुरा आउँछ, एक दुई लाखमा बन्ने भए पो फुत्तसँग लु नि त बनाऊ भन्नु, अब एक दुई लाखमा पनि बन्ने कुरो भएन, गाह्रो छ। तर घर चाहिँ बनाउने भन्ने प्लानिङ गरे हो, कहिले बन्छ थाहा छैन। अब दसैँ पछाडि चाहिँ प्लानिङ गरेको हो, अब हेरौँ अब दसैँ पछाडि सक्सेस हुन्छ हुँदैन। अब यहाँ त गाह्रो पो छ त, तनावै तनाव छ जिन्दगी होइन।
अब खाने बेलामा कोही के गर्ने बेलामा ऋण र खाने बेलामा त्यो टेन्सन लिनु हुँदैन क्या। अब आनन्दले बसेर चिकन भात मजाले खाइदिउँ न मुकबाङ।
हो मुखबान हो।
आज मुकबाङ चुइँ बसेर खाने आनन्दले बुढाबुढी। जति गफ गर्नु छ, जति गफ गर्नु छ अहिले गर्नु, अहिले भात खान बसेपछि गफ गर्ने होइन।
मै पनि खान आँटेको। ए खाने मात्र।
अँ गम कि गम खाने मात्रै।
ए ल ल साथीहरू होइन, अब हाम्रो कान्छीले त प्र्याङ्क गरि नै राखेकी छे, अब के गर्नु, अब कान्छीलाई नै प्र्याङ्क गर्न आउँदो रहेछ, हामीलाई त आउँदैन।
अब नेक्स्ट टार्गेटमा तपाईँ हुनुहुन्छ।
ए म छु नेक्स्ट टार्गेटमा, तैँले मलाई प्र्याङ्क गर्छिस्? आमामामामा हुँदा हुँदा बुढीले सुद्धा डाइलग दिन थालिसक्यो यार, गाह्रो छ गाह्रो छ।
नेक्स्ट टार्गेटमा तपाईँ हुनुहुन्छ। नेक्स्ट टार्गेट मेरो बुढा हो।
मेरो बुढीलाई पनि मैले खुसी राख्न सकिनँ साथीहरू, केही गर्दा पनि घरि के भन्छ घरि के भन्छ, गाह्रो छ। हात्ती पाल्न सजिलो छ, बुढी पाल्न गाह्रो छ भने जस्तै भइरहेछ आफ्नो जिन्दगी नि।
त्यति साह्रो पनि होइन है।
हो नि हो। आत्तेरिका। ल साथीहरू होइन, आयो अब आजको भिडियो चाहिँ यस्तै यस्तै हुन्छ होला। अब मुखवान सुकान गर्ने, यसो भात सात खाने भन्ने प्लानिङ हो। अब मुखवान पनि नगरेको धेरै दिन भइसकेको छ नि त, किनभने अब मुखवान पनि अब यसो गरौँ भनेदेखि चाहिँ रमाइलो हुन्छ क्या। यो घाममा कहाँ जानु त हौ, जहिले भिडियो बनाएर बाहिरकै कुराहरूमा त के देखाउनु होइन। अब प्लानिङ त छ निकै ठाउँतिर जाने भन्ने कुरा, तर अहिले प्लानिङ चाहिँ अब यो झरी बादल हुरी बतास समय अहिलेको अब पहिरो जानेदेखि लिएर उडेर जाउँ पनि टेन्सन छ, गुडेर जाउँ भने पनि टेन्सन छ, कतैबाट टेन्सन छ, सबैतिरबाट टेन्सन छ।
अहिलेको समय ठिक छैन हिँड्नलाई।
उडेर जाउँ भने हावामा हराइएला भन्ने पिर, गुडेर जाउँ भने अब यस्तै हो। अब हाम्रो नेपालमा नदी नाला यो दुनियाँ छ, त्यही भएर मलाई त डर लाग्छ यो। हट तेरिका, घरिघरि सम्झिन्छु आफै आफ्नै कार एउटा चट्ट किनेर कुदाउँ कि जस्तो लाग्छ। आफ्नै कार कुदाउँदा पनि गाह्रै होला होइन, रोडमै कुदाउनुपर्छ होइन।
आफ्नै कार किनेर कुदाउँदा चाहिँ अनि रोड बिग्रेपछि लडिँदैन।
के गर्नु अब, म त कार किनेँ भनेदेखि त पछि घर बनाइसकेर मात्रै किन्ने भन्ने प्लानिङ चाहिँ छ मेरो चाहिँ होइन। अहिले त किन्दिनँ, अब अहिले किनेर राख्ने ठाउँ पनि छैन, अब अहिले अब धेरै गाह्रो छ। बरु घर बनायो भने त आनन्दले जिन्दगीभरि छोराछोरीलाई पनि हुन्छ, बाबुआमालाई पनि हुन्छ होइन। कारमा पैसा हालेर के गर्नु, तर किन्ने चाहिँ मेरो प्लानिङ चाहिँ छ।
किन्ने प्लानिङ गर्दै गर्नुपर्छ।
कान्छीलाई ड्राइभर राख्छु अगाडि चट्टसँगले, म मस्त बस्छु। कान्छी अँ त त हो त अनि अँ त ड्राइभर, कान्छीलाई चाहिँ म ड्राइभर राख्छु साँच्चै भनेको।
म ड्राइभर।
कार किन्यो भने कान्छीको नाममा किन्छु, अब स्कुटी पनि यसकै नाममा किने हो, अब कार पनि यसकै नाममा किन्छु। अनि टक्कसँगले कान्छीलाई ल कुदा कान्छी भन्ने हो, कान्छीले अनि लिएर जान्छ यो बाटो कहाँ जाने हो, बुढा बुढी कारमा सरर हिँड्ने हो भन्दै। यस्तै हो क्या लाइफ भनेको, यस्तै हो। खुसी खुसी खोज्दा मात्र भेटिने हो क्या लाइफमा भनेको, नभए जहिले दुःखै मात्र हो साँच्चै भनेको। खुसी भनेको चाहिँ आफूले खोज्ने हो, कहाँनिर खुसी हुन सकिन्छ, कसरी खुसी हुने, हाँसेर हुने कि बोलेर हुने कि झगडा गरेर हुने कि, खुसी भनेको आफूले खोज्ने हो बास। अरू काहीँ काहीँ खुसी भन्ने कुरा काहीँ छैन, खोज्ने हो भने सबै दुःखै दुःख, गाह्रो छ सबैको, त्यही त हो नि। के अरे ल यहाँनिर अब मुखवानको लागि रेडी बनाउँछु ल साथीहरू। यहाँनिर मासु अब ठिक बनायो होला, कसो खोइ
मासु नि, यो बासी मासुलाई यसरी भुटिराख्नुपर्छ कि।
हो कसो त हुन्छ त। ल ल एकै ठाउँ हाल न।
अब यो अनि यसलाई यो गरेर अब रसलाई तताउँछु अनि बसेर
धेरै जति मासु चाहिँ हिजै खाइसक्यो।
होइन मासु त छ र पनि अब
हिजै अझै छ भुटेको मासु?
अलिकति छ ड्याडीलाई राखिदिएको छु।
ए ए ए होइन, एक दुई पिस खाउँ न, धेरै किन खानु, टक्कसँगले। लु ल माथिबाट प्याज काट्नु पर्छ नि त, प्याज रहेछ।
यति दामी मासु छ।
ल ल ल ल ल आज चाहिँ रमाइलो हुने भयो।
प्याज म यो दाना दाना काटेको छु। गर्मीले पो मार्नु भयो।
गर्मी त कति छ कान्छी? ल साथीहरू होइन, ए अब भात खान पनि बसिहाल्यौँ, किनभनेदेखि अब भोक पनि लागेको छ, अब गर्मी धेरै छ।
गर्मी धेरै छ।
यो गर्मीमा अब बाहिर गएर डङ्गल डङ्गल कुद्नुभन्दा घरैमा बसेर आनन्द बुढाबुढी मायाका साथ भात खानु राम्रो हो होइन।
आज मुकबाङ,
अब आज मुखवान चाहिँ हामी गर्दैछौँ होइन। मुखवानमा चाहिँ अब हामीसँग चिकन छ, आज चिकनसँग चट्टसँगले खाने हो होइन, Local chicken.
त्यही पनि चिकनको साथमा, त्यही पनि लोकल चिकन।
अब चिकन चाहिँ फेरि कति थोरै भन्नुहुन्छ होला, बाँकी रहेको हिजै सकिहाल्यो।
हिजो बेलुका पकाएको हो नि त साथीहरू, हिजो बेलुका नि हामीले थोरै खाएको होइन मासु भात।
अब ए यो चिकन हेर्नु त, ए ल खा, यति चाहिँ अब यसो यसो गरेर खा, तँलाई खानै आउँदैन कान्छी, म सिकाइदिन्छु। ल ल आगर
खाँदैन जस्तो
बबाल।
के गरेको हौ, नजिस्किनु न हौ।
कहाँ जिस्केको छु हौ मैले?
भात खानु बस्दा जिस्केरै दिन जान्छ तपाईँको त, गर्मीले खलखली भइसक्यो।
गर्मी त हुन्छ त, अब गर्मीमा के जाडो हुन्छ त?
ल साथीहरू, अब हजुरहरू पनि खाना खानु भएको छैन भने लिएर बस्नु, सँगै खाऊँ।
यसैमै खानु।
अब बोल्यो भने भात खाँदा कति बोलेको भन्नुहुन्छ, हामी चुप लगाएर खाने।
होइन, अब यस्तो हो, अब बोल्नु त अलिअलि पर्छ नै साथीहरू होइन, नबोली त गाह्रो हुन्छ, अलिकति बोलेन भने त अब इन्टरटेनमेन्ट पनि भएन होइन। तर कस्तो हुन्छ भनेदेखि चाहिँ अब भ्लगिङमा अलिअलि बोल्नु पनि पर्छ, अलिअलि रेला पनि गर्नुपर्छ, अलिअलि कचाकुचुक पनि गर्नुपर्छ, नभए कसरी चल्ने त होइन, गाह्रो हुन्छ नि त। त्यही भएर चाहिँ अब के गर्नु, अब यस्तै छ जिन्दगी, कहिले घाम कहिले पानी। अब
गर्मीमा तातो तातो झोल,
अनि फेरि कति थोरै भात लिएको भन्नुहुन्छ होला, ज्यान पनि त ठुलो छैन।
थोरै भातै खाने साथीहरू, गर्मीले गर्दा धेरै खान सक्दैन। यो जाडामा भए त कति रुच्थ्यो होला, जाडामा भए त कति रुच्थ्यो होला, त्यही पनि यति भात पनि साथीहरूले त कमेन्ट गरिरहनु भयो भने चाहिँ ए मलाई त 3 साग पुग्छ त्यतिले भनेर।
है होइन, अब खानामा धेरै बल गर्नु पनि हुँदैन क्या। भनेपछि दिदीलाई प्र्याङ्क गरिस् तैँले,
मजा आयो।
मजा आयो है।
अब नेक्स्ट टार्गेटमा तपाईँ हुनुहुन्छ त,
मेरो टार्गेटमा हान्दैछ, हान्दै गर्न।
तपाईँको पालो आउँदैछ, पालो आउँदैछ तपाईँको, टेन्सन नलिनु न।
हो ल ठिक छ।
दिदीलाई भन्दा खतरा तपाईँलाई जान्छ, दिदीलाई भन्दा खतरा तपाईँलाई जान्छ।
ए त्यस्तो है।
दिदीलाई त के हो र, त्यसको डबल तपाईँलाई जानेवाला।
हाम्रो दिदीलाई कमेन्ट गर्दै हुन्छ साथीहरूले, कति राम्रो बुझ कि हाम्रो दिदी भनेर। दिदी बुझ कि नै हुनुहुन्छ, एकदम राम्रो हुनुहुन्छ। किनभने
ड्याडी जस्तै बुझ के अरे,
बुझ्नुहुन्छ नि त, किनभने अब ठुलो पनि हो, मभन्दा कति 2 वर्ष कि 3 वर्ष जेठो हुनुहुन्छ, 3 वर्ष जेठो पनि हुनुहुन्छ। अनि अब म एउटा भाइ, अब यी यस्तै छ अब।
प्याज खाएर मुख गनाउने बनाउनु,
अनि के गर्नु त अनि मैले के मेरो मुख तँसँग लानु छैन त, अनि गनाओस् न त मेरो मुख, कति नै मुख गनाउँछ अरे, तेरा त खुब मिठा गनाउँछन्।
प्याज खाएर मुख बनाउँछ नि।
हावा
मुवालाई आज मुकबाङ गरौँ न भनेको माइत हिँड्नुभयो, मुमालाई आज मुकबाङ गरौँ न भनेको माइत जानुभयो, म त माइत जान्छ भनेर।
है अर्को ए पानी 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 अर्को कस्तो अर्को होइन, साँच्चै अड्क्यो।
ऊ तान्नु न मैसामा लो लो
हिजो पनि यस्तै भएको थियो।
के मासु नै अड्केको?
मासुको यो यता यहाँ घोचो, साँच्चै भनेको त कस्तो अड्क्यो।
अरू बिस्तारै खानु न त नि। प्र्याङ्क लु खानु।
होइन अनि दिन्छु प्र्याङ्क भनेर कस्तो घोच्छ यहाँनिर, यहाँनिर घोच्छ, यहाँ यहाँ हेर्दा
हेर्दा देखिन्छ। लु यहाँ पानी खानु,
घोच्छ साँच्चै भनेको त कान्छी कस्तो यस्ता यहाँ हान्दा होइन अड्किएको हो, नगर न, दिन्छु म अहिले, म रेला नगर न, म रेला अस्ति जहिले मासु खाँदा अड्किन्छ यार मेरो त।
पानी खानु न त। अब यहाँ हान्दैछु त नि।
आम्मा
अब पानी खानु न भन्छु म, हेर्नु फेरि। पानी खानु न,
साँच्चै यार अड्क्यो यार कान्छी, रेला गरेको होइन त, रेला गरेको होइन त, म त तँसँग किन रेला गर्न
पानी खानु न त, लिनु लिनु न, लिनु, खानु खानु बिस्तारै खानु, फेरि पानी पनि अड्किन्छ।
होइन। यहाँ यहाँबाट गयो क्या, यहाँबाट
अब यहाँ हेर्दा देखिँदैन। गर्नु त।
यहाँ यहाँ अड्किरहेछ हौ, घोचिरहेछ। ए हिजो पनि यस्तै भयो क्या, हिजो पनि यस्तै भयो क्या, आज पनि यस्तै भयो।
अलिक मजाले पानी लिनु न,
ला अड्क्यो यार कान्छी मेरो त, हेर्दा यहाँ म त खान्न भात, होस् होस् गरिदिएँ, भिडियो बन्द गरिदिएँ। यहाँ न अड्क्यो अनि हेर्दा हेर्दा आ आ आ जहिले हिजो यो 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 जहिले अड्किन्छ यार, साँच्चै यार छोडिदिएँ म खान्न ल, छोडिदिएँ।
पानी अझै खानु न, पानी अझै खानु त, देखिँदैन। अनि कसरी खाँदा त्यस्तो अड्किन्छ त नि?
होइन साँच्चै भनेको त मैले हेर्न यो कस्तो यतापट्टि यहाँ यहाँ छाम त, यहाँ
यहाँ छाम्दा त आउँदैन नि त, फेरि छाम्दा त आउँदैन नि त।
यहाँ हेर्न घोचेको।
कस्तो खाल्टो हुँदो रहेछ बेहोरा सकिएको। मलाई लाग्दै थियो प्र्याङ्क गरेको तपाईँले भनेर,
त मलाई गर्छस् प्र्याङ्क, देखिस् त्यस्ता हुन्छन् प्र्याङ्क भनेको।
म त हेरेको हेरे भयो नि, म पत्याएको पनि छुइनँ एक त।
तँ एउटा मर्दैन पारेर।
यसलाई मैले थोरै गरिदिएको नि त प्र्याङ्क, धेरै नगरिदिएको।
म फेरि त्यस्तो धेरै आत्तिन्न नि त, अड्केको कुरामा त किन आत्तिनु, पुरा आत्तिएर अबुई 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 भन्ने खालको गर्नु हुँदैन क्या। म पनि आत्तिएँ भने तपाईँ पनि झन् आत्तिनुहुन्छ नि त।
हो हो, यसलाई यसो प्र्याङ्क गरिदिएको। अब धेरै बेर मलाई प्र्याङ्क गर्नै आउँदैन, रियलमै अड्क्यो भने चाहिँ फेरि गाह्रो हुन्छ है, डर पो लाग्छ मलाई त।
होइन हिजो त अड्केको थियो, म त त्यस्तै भएको होला भनेर सोचेँ नि त।
होइन, यो लोकल कुखुराको कस्तो हुन्छ भने घाँटीमा घोत्ते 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 जान्छ क्या, हड्डी हुन्छ नि त, अनि बिस्तारै खानुपर्छ क्या, किनभने अड्किने चाहिँ सम्भावना हुन्छ।
हड्डी हुन्छ नि त, बिस्तारै खानुपर्छ।
मासु मलाई दुई तिनचोटि अड्किसकेको छ। अनि माछा त झन् खाँदै पछि अड्किन्थ्यो, अनि माछा खानै छोडिदिएँ। माछा त खाँदै पछि घाँटीमा अड्किन्थ्यो क्या, अनि फेरि गुराँस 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 भनौँ होइन, पानी खायो के खायो, गाह्रो हुन्छ क्या।
माछा खाँदा गुराँस गुराँस भन्नु।
हिजो चाहिँ अड्केर गएको, अनि एकचोटि सेकुवा त्यस्तै नै अड्किएको छ मेरो, प्रायः सबैलाई अड्किन्छ हौ यो सेकुवा कर्नरमा गममा हालिहालेँ।
कहाँ पो अड्केको सेकुवा खाँदा?
तर यो यस्तो हुन्छ क्या, यस्तो हुन्छ कि खुत्रुक्क गरेपछि यो घोत्ते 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 जान्छ कि, घाँटी सानो हुनेको चाहिँ अलिकति के हुन्छ भने घोत्तै जान्छ क्या।
हाम्रो चार्लीले कट्याक कुटुक खाइसकेछ।
अब यस्तो यस्तो ठुलो अत्र हुनुपर्छ घाँटी।
मेरो चाहिँ के पुरै ठुलो देख्नुभयो घाँटी, हेर्नु भएको?
उयो त चार्लीलाई त कहिले अड्किँदैन होला है, कि गम हान्छ। कस्तो लाग्यो अड्क्यो भन्दा?
सुरुमा त मैले भन्नु तपाईँले प्र्याङ्क गर्नुभएको भनेर
प्र्याङ्क कहाँ गर्छौ?
म सुरुमा थाहा पाइहाल्छु नि तपाईँले प्र्याङ्क गरेको।
अड्केकै हो नि। तैँले मलाई प्र्याङ्क गर्छु भने मैले गरिदिएँ त्यहीँ।
त्यस्तो हावा प्र्याङ्क पनि हुन्छ साथीहरू।
कस्तो हुन्छ त तेरो चाहिँ खुब राम्रो हावा, तँलाई पनि दर दिएको दिए दन गर्नु, कुटेको कुटे गर्नु, यता पनि कुट्नु उता पनि कुट्नु, अनि लास्टमा प्र्याङ्क भन्नु के गरे कि
त्यो त साँच्चै कुटिया खाइहाल्यो नि।
कसरी साँच्चै कुटेको हुन्छ? त्यो पनि प्र्याङ्क गरेको नि। तँलाई पनि कुट्नु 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 गालामा ठ्याम ठ्याम दिनु, अनि रुवाइदिनु, अनि त्यसरी जा भाग भनेर खेदाइदिनु, अनि लास्टमा गएर म त प्र्याङ्क पो गरेको त भन्दा भइहाल्दो रहेछ होइन। त्यही त सिकाइन्छ यसले। हावा
अब आउँदैछ तपाईँको पालो, टेन्सन नलिनु न।
त तँलाई अहिले कहिले गरिदिइहालेँ प्र्याङ्क।
त्योभन्दा खतरा प्र्याङ्क छ मसँग। सबैजनाले उहाँ डेडीलाई प्र्याङ्क गर्नु भन्दै थियो, खोइ डेडीलाई त के प्र्याङ्क गर्नु, डेडीलाई प्र्याङ्कै गर्नु सक्दैन,
जो प्र्याङ्कमा चाहिँ एउटा रमाइलो चाहिँ रमाइलो हुन्छ कि, तर कस्तो हुन्छ भने प्र्याङ्क भनेको चाहिँ अब ढाँट्ने, छल्ने, अर्कालाई दुःख दिने, अर्कालाई रुवाउने नै त हो नि त होइन प्र्याङ्क भनेको त।
रुवाउने।
अब राम्रो कुरा त होइन, तर पनि अब प्र्याङ्कमा भनेको त्यस्तै हो, अब अर्कालाई दुःख दिएर आफू खुसी हुने मात्र हो होइन, यो राम्रो चिज त होइन, तर पनि एउटा इन्टरटेनमेन्टमा चाहिँ लिनुपर्छ। प्र्याङ्क गरिसके पछाडि जहिले पनि प्र्याङ्क कोसँग गरेको छु त्यसलाई चाहिँ सरी चाहिँ भन्नुपर्छ, किनभनेदेखि उसलाई थाहा होस् कि यो चाहिँ प्र्याङ्क हो है भनेर। किनभनेदेखि भोलि गएर कहिलेकाहीँ रियल कुराहरू पनि सुनाउनु पर्ने हुन्छ, त्यस्तो बेलामा पत्याउने नपत्याउने कुराहरू पनि हुन्छ क्या। यसले जहिले प्र्याङ्क गर्थ्यो आज पनि यसले प्र्याङ्क गर्यो होला भन्ने हुन्छ। त्यही भएर सिधै कुरा भन्ने हो, मैले योपल्ट प्र्याङ्क गरेको हो, अर्कोपल्ट रियल कुरालाई चाहिँ पत्याउनु होला है भनेर अलिकति आफूले उसलाई बुझाउन सक्नुपर्छ। जस्तो अब हिजो दिदीलाई यसले प्र्याङ्क गरी दिदी एकछिन अब नराम्रो भयो दिदीलाई होइन, नराम्रो दुःखद भयो त्यो हुन्छ नर्मल कुरा, तर प्र्याङ्क गरिसके पछाडि क्यामेरा अफमा पनि आफूले घरमा बुझाउनु पर्यो। अब त्यो चाहिँ अब दिदीलाई भन्नु पर्यो मैले प्र्याङ्क गरेको दिदी, भोलिपल्ट अब अरू बेला चाहिँ मैले यसरी फोन गरेँ भने चाहिँ प्र्याङ्कै चाहिँ नसम्झिनु है, यसलाई रियल पनि हुनसक्छ भन्ने कुरा। अब यस्तै हो क्या लाइफ भनेको, एउटा युट्युब लाइफ भिन्दै हुन्छ, रियालिटी लाइफ बेग्लै हुन्छ नि त। अब
मैले यस्तै प्र्याङ्क गर्ने भएर अस्ति नै अनि म हस्पिटलमा बसिनँ पोहोर परार। माइतमा मम्मीलाई मम्मी यस्तो यस्तो भएर म हस्पिटलमा छु भनेको त प्र्याङ्क गर्दैछस् मलाई भन्नुभयो। पत्याउनु नै भएन। अनि पछि भिडियो कल गरेर देखाइदिएपछि अनि मात्रै पत्याउनु भयो। लु यहाँ हेर्नु भनेर अनि त्यो स्लाइन लाउँदै गरेको देखाइदिएको थियो। अनि म त त्यतिखेरसम्म पनि प्र्याङ्कै भनिरहनु भएको थियो।
हो सही हो होइन। प्र्याङ्क गरिरहने मान्छेले प्र्याङ्क गर्यो होला भन्ने कुरा हुन्छ होइन। अनि यस्तै हो साथीहरू होइन, दुई दिनको जिन्दगी हाँसेर बिताउनुपर्छ होइन। लाइफमा खुसी भन्ने कुरा भनेको कहिले पनि हुने होइन, आफूले खोजेर खुसी हुने हो। के कुरामा खुसी हुने भन्ने कुरा आफूमा डिपेन्ड पर्छ होइन। अब कस्तो हुन्छ भने अब संसारमा त यहाँ त जे गरे पनि कहिले पनि यो संसारमा तपाईँले चाहे जति नै राम्रो काम गर्नुहोस्, चाहे जति नै नराम्रो काम गर्नुहोस्, अम्लो उठाउन कसैले छोड्दैनन्। कसरी हुन्छ गिराउने, कसरी हुन्छ आफूले आफू यो मान्छे तल झरेदेखि हुन्थ्यो भन्ने टाइपका मान्छेहरू हुन्छन्। किनभने मैले पनि यो त्यो लेभलमा भोगेर आएको मान्छे हो क्या। किनभनेदेखि मसँग पैसा नहुँदाको पीडा भनेको कस्तो हुन्छ भन्ने कुरा त्यो बेलामा थाहा पाएको छु क्या। किनभने मैले केही गर्छु नि भन्दाखेरि पनि कसैले साथ दिँदैन थिए क्या, कसैले साथ दिँदैन थिए। मसँग एकचोटि पैसा नभएर मैले एकचोटि पैसा आफूसँग नहुँदाखेरि भनेको मैले कति कामहरू गर्न पाएको थिइनँ क्या। त्यस्तो पनि दिनहरू थियो क्या। मैले कुनै मेरो सोच युट्युबमा आउने थिएन। मेरो सोच भनेको म एउटा पसल गर्छु, एउटा बिजनेस गर्छु होइन, एउटा म ठुलो एउटा ठाउँमा चाहिँ पसल राख्छु, त्यसलाई ब्रान्चहरू बनाउँछु भन्ने मेरो एउटा सोच थियो। तर त्यो सोच मेरो मात्र भएर भएन नि त, किनभने मसँग लगानी गर्ने अब एउटा पैसा हुँदैन। मेन कुरा सबैभन्दा ठुलो कुरा पैसा हो। पैसा भएन भनेदेखि भोलि गएर आफन्तले पनि हेप्छन्, धेरैले पनि हेप्छन्। यहाँ फेरि कस्तो छ भने के कुरा बुझ्नुपर्छ भनेदेखि हामीले पैसा हुँदा पनि हेप्छन्, फेरि पैसा नहुँदा मात्र होइन, तपाईँलाई नहुँदा त हेप्छन् हेप्छन्, तर पैसा हुँदा पनि त्यो मान्छेले तपाईँलाई हेपी नै राखेको हुन्छ। किनभनेदेखि यसले कमायो, यसले गरो, यसले गरेपछि कसरी हुन्छ, यसलाई गरेको चाहिँ आफूले देख्न नपाए हुन्थ्यो, यसको चाहिँ तारिफ सुन्न नपाए हुन्थ्यो भन्ने टाइपका मान्छेहरू मैले आँखाले प्रत्यक्ष देखेका छन्। कस्तो हुन्छ भने यहाँनिर भनेको दाजुले कमायो भाइलाई रिस उठ्छ, भाइले कमायो दाजुलाई रिस उठ्छ। अनि फेरि कस्तो हुन्छ भने बाबुआमाको नजरमा पनि एउटा कमाउने र एउटा नकमाउने भयो भने चाहिँ बाबुआमाको नजरमा पनि गिरिन्छ। साँच्चै भनेको यो फ्याक्ट हो यो, चाहे तपाईँहरूले बाबुआमालाई दोष दिएको भन्न खोजे होइन, तर के हुन्छ भने बाबुआमाको नजरमा पनि बाबुआमाले पनि पक्षपात गर्छन् क्या, रियल कुरा हो। भोलिको दिनमा तपाईँले पनि कतिको घरमा होला दाजुले कमाइराखेको होला, दाजु प्यारो होला, भाइले नकमाउँदा यसले त के गर्छ र, यसले त केही गर्दैन जिन्दगीमा, यसले केही गर्नै सक्दैन भन्ने कुरा पनि हुन्छ। एउटैमा पनि यहाँनिर दाजुभाइमा पनि अब त्यो हुन्छ नि पक्षपात गर्ने भनेको छ, यो हाम्रो ब्लडमै हुन्छ, यो मान्छेको हर ब्लडमा छ क्या। यसले मलाई पक्षपात गरो, यसले मलाई हेरेन भन्नुभन्दा चाहिँ कसरी हुन्छ आफ्नो खुट्टामा उभिएर आफूले कसरी हुन्छ पैसा कमाउने हो कि कसरी गरेर कमाउने, कमाउने मात्र ध्यान दिने हो। यहाँनिर फाल्टु कुरा सोच्दै होइन। भोलि तपाईँले राम्रोसँगले कमाउनु भयो, राम्रोसँगले घर बनाउनु भयो, राम्रोसँगले गाडीमा हिँड्नुभयो, राम्रोसँगले गर्नु भने आफसे आफ ती मान्छेहरू सबैजनाले तपाईँलाई राम्रो गर्दै जान्छन्। भनेपछि हामीलाई गरे होइन क्या, यहाँ पैसालाई चाहिँ हो क्या। हिजो पैसा नहुँदा कतिसम्म गर्छन् र पैसा हुँदा कति गर्छन्। यहाँ फेरि पैसा कमाएर पनि तपाईँले चाहिँ सुख पाउनुहुन्छ भन्ने हुँदैन। तपाईँले जति पैसा कमाउनुहुन्छ त्यति तपाईँले दुश्मन कमाउनु भयो। यति कुरा याद राख्नुहोस्, के भन्नु नभन्नुहोस् होइन, सत्य कुरा जहिले पनि तितो हुन्छ। मैले त यो त मलाई त मतलबै लाग्दैन, किनभनेदेखि म 30 वर्ष 30 वर्ष पुगेँ, 30 वर्षमा पैसा नहुँदाको कति पीडाहरू भन्ने कुरा मैले भोगेको छु क्या। मसँग मलाई थाहा छ क्या, मलाई त्यो पैसा नहुँदा चाहिँ कसो गरेका छन्, पैसा हुँदा कसो गरेका छन्, एउटाले कमाउँदा अर्कोले नकमाउँदा कस्तो डिफ्रेन्ट भएको छ भन्ने कुरा यो 100% मैले भोगेको छु क्या। किनभने त्यही भएर मलाई डर भन्ने कुरा मलाई मरिगए पनि लाग्दैन, किनभने म प्याच्च पुच्च भनिदिन्छु। किन भन्दिनँ त, किन भन्दिनँ? किनभने जस्तो संस्कारमा देखेको छ, जस्तो समाजबाट देखेको छु, जस्तो रियालिटी देखेको छु, त्यही त भन्ने हो नि त होइन, त्यही त भन्ने हो नि त। मैले चाहिँ हिजो मसँग नहुँदा कस्तो व्यवहार थियो त, आज हुँदा कस्तो व्यवहार भइराखेको छ त्यस्तो। अनि फेरि अर्को कुरा के हो भनेदेखि कमायो भने पनि मान्छेहरू रिसाउँछन्। फेरि यहाँ कमायो अलिकति केही गरी खान आँटो भने पनि खुट्टा तान्नेको होड हुन्छ। फेरि बाहिर खोज्न जानु पर्दैन, बाहिरकोलाई तपाईँलाई मतलबै हुँदैन, तपाईँको घरकै तपाईँको फ्यामिलीलाई नै मतलब हुन्छ क्या। बाहिरकोलाई तपाईँ के मतलब हुन्छ? तपाईँ को हो र बाहिरकोले तपाईँलाई मतलब गर्ने? बाहिरकोले आफन्तमा हुन्छ, सबै कुरा आफन्तमा हुन्छ।
आफन्तमा हुन्छ, आफन्तमा।
अलिक राम्रो घरमा बिहे गरेर जाओस् त, त्यो मान्छेको ए त्यो त बिहे गरेर यति धनिकामा गई भनेर पनि मान्छेहरूले कसरी हुन्छ त्यसमा झगडा लाउनेतिर लागेर हुन्छ कि कसरी हुन्छ, त्यसको घरबार बिगार्नेतिर हुन्छ कि कसरी हुन्छ, यसले गाली गर्न पाए हुन्थ्यो कि भन्ने टाइपको मान्छेहरू बनाउँछन्। यहाँनिर भनेको एकदम आफन्तले नै खेल्छन् जाल, आफन्तले नै जाल खेल्छन्। नकमाउँदा त तैँले त केही गर्दैनस् त, के गरिस् त, छिछि छिछि भनेर थुक्छन्। नकमाउँदा पनि, कमाउँदा पनि ए यसो गरेर कमाइस् उसो गरेर कमाइस् भनेर क्वेसन मार्क गर्छन्। यो क्वेसन मार्क भन्ने कुरा चाहिँ जिन्दगीभरि नै रहन्छ, चाहे तपाईँ कमाउनुहोस् चाहे नकमाउनुहोस्। नकमाउँदा अलिकति दुःख होला, कमाउँदा पनि त्यति नै दुःख छ। यहाँनिर भनेको कहिले पनि सुख भन्ने कुरा चाहिँ हुँदैन। तर म के भन्छु भने कसरी हुन्छ आफू अगाडि बढ्ने हो, अर्काले के भन्छन् त्यसको पछि लाग्नुभन्दा पनि आफू अगाडि बढ्ने हो, अलिकति इख लिने हो। फल्नाले यसो भनेको थियो, म पनि अब यस्तो उसले यसो भनेको छ, म कसरी हुन्छ त्यो भन्ने बाटो चाहिँ म दिँदिनँ भनेर अगाडि बढ्ने हो क्या। किनभने यहाँ भनेको केही छैन, यहाँ जिन्दगी कुरेर मात्र बस्ने हो। म त त्यही नै भन्छु, काम गर्ने हो, काम गरेर खाने हो। कसैसँग माग्नु पऱ्यो भनेदेखि त यति उयो गर्छन् नि, यति गर्छन् नि, यति गर्छन्। माग्नु पऱ्यो भनेदेखि मसँग एक दिन 10,000 रुपियाँ थिएन क्या, 10,000 रुपियाँ थिएन। एकजना दाइलाई 10,000 रुपियाँ चाहिएको थियो। अनि दाइलाई मैले मुवालाई भनेर मुवा मलाई 10,000 रुपियाँ त्यहाँ खोजिदिनु भन्दाखेरि मैले अर्काको घरमा 4 घन्टासम्म मैले दैलामा बसेर 10,000 रुपियाँ लिएर आएको छु क्या, पैसा नहुँदाको पीडा 4 घन्टा। त्यो दिनदेखि मैले सोचेँ कि जिन्दगीमा म मेरो एकाउन्टमा 10,000भन्दा तल म पैसै राख्दिनँ, किनभने के हो कि भने अभर पर्छ, कोसँग माग्न जाने, कसले दिन्छ यहाँनिर। त्यही भएर सोच्नुहोस्, यो कुरा धेरै सोच्नुपर्ने आवश्यकता छ। तितो त लाग्ला, तर सत्य कुरा यही नै हो। आउने कुरा फेरि भनौँला, गर्मी भयो अहिलेलाई।
बोल्दाखेरि गर्मी हुन्छ, बोल्दाखेरि प्रेसर पर्छ नि त। लास्ट गर्मी छ साथीहरू, हेर्नु हामी त खाँदा खाँदै खलखली भइसक्यौँ। गर्मी एकदम धेरै छ, हजुरहरू पनि जोगिएर बस्नु होला, बाहिर घाममा नहिँड्नु होला यो घामले गर्दा। अनि फेरि पानी पर्दा पानीमा भिज्यो भने अहिलेको सिजन छ फेरि एकदमै धेरै रुढीबाढी चलिरहेको छ, ज्वरो रुगा मर्की खोकीको, त्यही भएर केयर गर्नुहोस्, बस्नुहोस् भन्दै अब आज हाम्रो यस्तै भयो भिडियो।
आज चाहिँ यति नै हो।
कस्तो लाग्यो माया गरिदिनु होला।
दाइको कुरा तितो लाग्ला होइन, यो दाइले के भन्नु भन्नुहुला, रियालिटी यही हो। तपाईँले जति छोपेर पनि यो कुरा छोपिनेवाला छैन।
तितो लागे तितो भनिदिनुहोस्, मिठो लागे मिठो भनिदिनुहोस्।
तितो लागे पनि तितो लागे पनि मलाई मतलब छैन, मिठो लागे पनि मतलब छैन, तर रियालिटी यही नै हो। तपाईँलाई कसैले हेर्नेवाला छैन। पैसा छ सबैले हेर्छन्, पैसा छैन कसैले हेर्दैनन्।
रस पिउनु
रियल कुरा हो, फ्याक्ट कुरा हो। म हतपत
बोल्दिनँ, बोलेपछि कडा बोल्छु भन्नु न। ल साथीहरू, यस्तै यस्तै भयो आजको भिडियो। कस्तो लाग्यो हजुरहरूले कमेन्ट गरिदिनु होला। फेरि हामी भेटौँला नेक्स्ट भिडियोमा। नेक्स्ट भिडियो अब अझै राम्रो ल्याउने कोसिस चाहिँ गर्नेछौँ साथीहरू, तर गर्मीले गर्दा कहाँ गएर के गर्नुहुन्छ, त्यही भएर यस्तै घरकै फ्यामिलीकै भिडियो, तपाईँहरूले किचनकै भिडियो मन पराउनुहुन्छ, सो त्यही बनाउँछौँ हामी भन्दै आजलाई यति नै। Bye bye.
गाह्रो छ, गाह्रो छ यहाँनिर नि।
ल।